नमस्ते, म जनम भट्टराई। हाम्रो यहाँ दिदीलाई आज म कम्पन आउँदाखेरि, काम्ने आउनुभन्दा अगाडि र काम्ने आइसके पछाडि सपनामा देखाउँदाखेरि सपनाको अर्थ विपनामा कसरी पहिचान दिन्छ अथवा दिँदैन, अनि मलाई अनुभव भएको बेग्लै हुन्छ, अर्को अरू अरूलाई अनुभव भएको बेग्लै हुन्छ। उहाँलाई चाहिँ काम्ने आउँदाखेरि चिसो पस्छ कि, छाया जस्तो आउँछ कि, कसैले बोलाउँछ कि, कानमा आएर बोल्छ कि, आत्मामा आएर बोल्छ कि, म त्यो सोध्छु। यो हेरेर सम्पूर्णले भक्तजनले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। ल नमस्ते दिदी।
नमस्ते।
हाम्रो यहाँ दिदी हुनुहुन्छ, यहाँ माता रानीको दरबारमा बिर्तामोडबाट आउनुभएको हो। अब उहाँ दिदीलाई म के सोध्छु भने, मलाई थाहा भएको अनुभव बेग्लै, परिस्थिति बेग्लै, जिउ बेग्लै, अब सबैलाई एउटै किसिमले सपना पहिचान दिने, सबैलाई एउटै किसिमले काम्ने आउने भन्नु भन्दा दिँदाखेरि कहाँबाट आउँछ? भगवान् जाऊ भन्दा जान्छ। तर अब भगवान्को हामी भगवानै स्वयं प्रकट भएर आङमा आउने त होइन, भगवान्का दास हौँ। उहाँको एक अंश आउँदाखेरि पनि एक अंश उहाँको नङको टुक्रो, अहिले श्री स्वस्थानी परमेश्वरीको पर्व चलिरहेको छ, एउटा नङको टुक्रो झर्दाखेरि पनि एउटा शक्तिपीठ उत्पन्न भएको थियो भने स्वयं माता रानी त आउँदिनन्, माता रानीको कृपा पर्ने हो हामीमा। र त्यो कृपा पर्दाखेरि चाहिँ तपाईँलाई जस्तो यो सुरुदानमा काम्नेले अब यो मन्दिरमा आउनुभन्दा अगाडि, यो मन्दिरमा आएदेखिको त सम्पूर्ण भक्तजनले देखेकै छन्, मैले पनि देखेको छु, भिडियोमा पनि देखेका छन्। यहाँ आइसके पछाडि चाहिँ यहाँ आउनुभन्दा अगाडि तपाईँलाई सुरुदानमा काम्ने आउनुभन्दा अगाडि चाहिँ कस्तो लक्षण देखा परेको थियो? कसैलाई टाउको दुख्छ भन्छन्, कसैलाई खुट्टा पक्रिने भन्छन्, कसैलाई हात खाने भन्छन्, कसैलाई चक्कर लाग्ने भन्छन्, कसैलाई खानामा अमन दमन हुने भन्छन्। कस्तो चाहिँ लक्षण तपाईँलाई देखा परेको थियो त्यति बेला?
मलाई देखा पर्ने भनेको अब सपनामा देवी देवता त म देखिराख्थेँ है।
काम्ने आउनुभन्दा अगाडि नै?
हजुर। अनि मलाई मन्त्रहरू पनि दिनुहुन्थ्यो।
हजुर हजुर।
मन्त्र चाहिँ म भन्न चाहिनँ।
जस्तो त्यति बेला चाहिँ काम्ने यस्तो यस्तो केही पनि थिएन?
मलाई त्यस्तो काम्ने ओर्ने केही थिएन, तर मन्दिरहरू जान मन लाग्ने। मन्दिरहरू जाँदाखेरि चिसो शरीरभित्र मुटु चाहिँ चिसो भए जस्तो अनुभव हुने होइन। अनि हातखुट्टा अब ललाक लुलुक्क भए जस्तो अनुभव चाहिँ हुन्थ्यो, तर लुलिन चाहिँ लुलिँदिनँ थिएँ। म हिँड्न दर्शन गर्न सबै थोक सक्थेँ।
हजुर हजुर।
अनि अब सपनामा देवी देवता देख्ने, कता कहाँ उडिराखेको पहाड पर्वत होइन, अनि कहाँ मन्दिर।
हजुर।
अब
जस्तो त्यति बेला तपाईँलाई कहीँ गएर जुठो पुरो खाँदा ओर्दा पनि जुठो पुरो चाहिँ खानुहुन्थ्यो हुँदैन थियो?
मलाई जुठो सुठो खाँदा मलाई बिसन्च हुने, अर्थोक मलाई हुने होइन, बिसन्च हुने।
बिसन्चो हुँदाखेरि चाहिँ टाउको दुखे जस्तो कि, जिउै गरम भए जस्तो कि, जिउै सन्चो नभए जस्तो कि, कस्तो?
जिउ बिरामी भएको अनुभव। जस्तो मान्छेलाई ज्वरो आएको मान्छे चाहिँ कस्तो अब त्यो जाति भइसकेपछि पनि उठ्नलाई उसलाई गाह्रो हुन्छ नि, हो त्यस्तो गाह्रो हुने।
ए ए।
अनि भुँडी ड्याम्म हुने, उल्टी आउन खोज्ने, त्यस्तो हुने हुन्थ्यो।
अनि यो काम्नेको सिलसिला चाहिँ, काम्नेको सुरुवात चाहिँ कहाँबाट सुरु भयो? जस्तो तपाईँलाई अगाडि नै जुठो पुरो खाँदा त्यस्तो हुन्थ्यो त्यस्तो भन्नुभयो, काम्ने चाहिँ कुन ठाउँबाट अथवा कुन मठ मन्दिरबाट त्यस्तरी भेट्यो कि, काहीँ धामी धनन्तरीकोमा जाँदा भेट्यो कि, वा आफ्नै मन्दिरमा भेट्यो कि, काम्ने यसरी काम कम्पन दिन चाहिँ कहिलेदेखि थालेको?
मलाई अब यो जिउ सिरिङ्ग हुने ओर्ने चाहिँ अब कामु जस्तो फिल्ड चाहिँ मलाई मठ मन्दिर जाँदा पनि हुन्थ्यो, पूजा गर्दा पनि हुन्थ्यो।
पहिले नै हुन्थ्यो?
हजुर।
हजुर हजुर।
मन जाग्ने, काम्न मन जाग्ने, नाच्न मन जाग्ने हुन्थ्यो।
हजुर हजुर।
तर अब आफूले आफूलाई थिर गर्थेँ।
ए।
तर अब मेरो सानीमाको घरमा चाहिँ धामी राख्नु भइरहेथ्यो क्या।
हजुर हजुर।
म चाहिँ अब त्यस्तो मेरो जिउमा छ भन्ने त मलाई थाहा थिएन।
थिएन। त्यहाँ जखाना हेराउन यस्तो भन्ने जानुभएको थियो कि त्यसै अब गाउँघरमा जहाँ धामी राखेको जाउँ भनेर?
त्यसरी गएको थिएँ। तर त्योभन्दा पहिला चाहिँ म 3 महिना थला पनि परेकी हुँ।
ए ए।
फेरि बिरामी आजभन्दा 8-10 वर्ष अगाडि नै मेरो छोरा चाहिँ सानो थियो, अहिले 13 वर्षको भयो छोरा।
बिरामी भएको त्यति बेला बिरामी हुँदाखेरि चाहिँ के भयो हुनुभयो? बिरामी चाहिँ के हुनुभयो?
यो शरीर यो अररिने, यो शरीर अररिने, देब्रे पाटो, देब्रे पाटो, यो मेरुदण्ड होइन, यो शरीरै यसरी तानिएर चाहिँ म 3 महिना थला परेँ।
दाहिने पाटो कि देब्रे पाटो? हजुर हजुर। हजुर
अनि डक्टरकोमा जाँदा डक्टरले अब सुई हान्ने, सुई हान्दा सुई पास नहुने, सुई निकाल्दा चाहिँ लुतुतु मासु निस्किन्थ्यो क्या त सुई झिकेको ठाउँबाट,
हजुर हजुर। ए, खुन ननिस्किने?
खुन ननिस्किने, मासु लुतुतु निस्किन्थ्यो।
ए।
अनि अब त्यो सुईहरू जबरजस्ती कता कताबाट हान्दा पास भए पनि मलाई सन्चो नहुने, खाने दबाईले त कामै नगर्ने, त्यो दुखाइ काम गर्दैन थियो। त्यस्तै हुँदै अररिँदै अब सपनाहरू देख्दै।
अनि तपाईँले अघि पनि मलाई अस्ति कहिले भनेको थियो सपनामा रातो पाइला के भयो?
त्यो चाहिँ मेरो छोरा पेटमा भएको बेलामा हो, 4-5 महिना नानी पेटमा थियो।
त्यति बेला चाहिँ हजुर हजुर।
अनि नानी पेटमा हुँदा अब बोका हो कि पाठी हो त्यो चाहिँ म चिन्दिनँ। कालो जे होस् अब बाख्राको जात, बोकाको जात भनौँ न, बोका पाठीको जात चाहिँ कालो।
हजुर हजुर।
म डोर्याएर मन्दिर जाँदै रहेछु अरे। अनि मन्दिरमा चाहिँ सेतो मार्बल ओछ्याएको टलटल सफा देवीकै मन्दिर छ।
हजुर हजुर।
अनि डोर्याएर जाँदै रहेछु अरे। त्यो पछाडि आउँदैछ कि छैन भन्दै त्यसलाई पनि हेर्दै रहेछु अरे।
हजुर।
त्यसलाई हेर्दाखेरि चाहिँ अनि जुन म हिँडेर आएको जुन पाइला चाहिँ त्यो चाहिँ रातो रातो त्यो अबिरमा खुट्टा डुबाएर हिँडेको जस्तो नि, त्यस्तो पाइला सपनामा देख्ने क्या। अनि जब अब मैले विपनामा धेरैचोटि सपना त्यस्तो देखिसकेपछि विपनामा अब पक्कै देवी देउताले खोजेर त मैले यस्तो मन्दिर लिएर गएँ होला, मेरो दुईवटा छोरी त छँदैछन्, अब मलाई तपाईँले मसँग माग्नुहुन्छ भने मैले पनि त माग्नु त पर्यो नि त, मेरा छोरी छन् मलाई छोरा दिनु भनेर मैले अब आफूले सोचेँ।
ए। छन्। पऱ्यो पऱ्यो। भनेर घरको त्यो पुकार्दा चाहिँ कस्तो देवी देवतालाई पुकार्नु भयो कि घरकै कालिकालाई?
आफ्नै मन्दिरमा आफ्नै, हजुर, मलाई अब काली नै मान्छ नै कन्फर्म पनि मलाई थाहा थिएन, मैले आफैले बकेर थाहा भएको काली मान्ने रहेछ भन्ने चाहिँ।
कालिकालाई भगवती थाहा छैन त्यति बेलासम्म थाहा छैन। ए ए ए ए। अनि त्यस्तो भयो।
त्यो काली हजुर
नानी पेटमा आउँदाखेरि लक्षण तेरो त्यो सन्तान आउँदैछ, छोरा आउँदैछ भने त्यसरी माता रानीले पहिचान दिनुभएको रहेछ।
हजुर,
अनि काम्ने आउँदाखेरि चाहिँ जस्तो त्यो धामीकोमा जानुभयो,
छोरा पनि भयो पछि, छोरै जन्मियो।
छोरा भयो, छोरा भयो भइसकेपछि यो काम्ने सुरुवात भएको चाहिँ कति भयो अहिले कति?
हजुर, सुरुवात भएको चाहिँ 1 वर्ष भएको छैन, मतलब डगडगे अब मन्दिर सन्दिर जाँदा जिरिङ जिरिङ हुने त पहिल्यै हुन्थ्यो।
त्यो हुन्थ्यो।
धामीकोमा चाहिँ मेरो सानीमाको घरमा धामी राख्नुभएको थियो। अब म चाहिँ त्यो जोखाना हेराउने, ए त्यहाँ राखेको छ अरे धामी छ अरे, म गएर मेरो जोखाना हेराउँछु भनेर चाहिँ म पनि गएँ। अब जिरिङ जिरिङ चाहिँ आफूलाई हुँदैछ ढ्याङ्ग्रो स्याङ्ग्रो ठोक्दाखेरि, र पनि अरूको जोखाना अब मेरो माइती घरको यताउता सोध्दैछु, अब मेरो पालो आएपछि त मेरो सोध्नु पर्ने भयो नि त। मेरो सोध्ने बेला चाहिँ मेरो जोखाना सोध्नै पाइनँ क्या, मलाई गडडा आयो अब एकदम गडडा, त्यत्तिको त अहिलेसम्म मलाई आएको छैन क्या, त्यत्रो गडडा आयो, त्यस्तो भएर आयो।
ती काम्ने आइहाल्यो।
अनि त्यहाँदेखि अब मैले उहाँले चाहिँ भन्नुभएको थियो के घर बाँध्नुपर्छ, रातभरि बस्नुपर्छ भन्नुभएको थियो, मेरो त्यो सम्भव भएन। अनि म मेरै भिनाजुकोमा गएँ। मेरो भिनाजुकोमा गएपछि चाहिँ उहाँले आफै जोखाना हेर्नुभयो र उहाँले अनि तिमीलाई देवी नै हो, अब मेरो घर छैन, मैले अब यहाँ गर्न मिल्दैन, तिम्रै घरमा गर्नुपर्छ भन्दा अब मेरो त बजारमा हो घर, अब रातभरि त्यसरी बस्नु सम्भव हुँदैन। अनि माइती घरमा बस्ने भन्दा माइतमा पनि त्यो सम्भव भएन। अनि म चाहिँ यहाँ एकजना दिदी अब यहाँबाट राम्रो भएर जानुभएको थाहा पाएँ मैले। यहाँ आएपछि चाहिँ पहिलो दिन त म त्यसै दर्शन गरेर गएँ। अर्कोचोटि आएर चाहिँ धुपबाती गर्ने क्रममा मलाई काली मन्दिरबाट, हजुर, त्यहीँबाट भेटेको हो मलाई।
भेटिरहेको। अनि यसरी सपना देखाउँदाखेरि चाहिँ सपनाको कुरो चाहिँ विपनामा कतिको पुग्छ जस्तो अनुभव, आफ्नो अनुभव भन्नु, जस्तो तपाईँले त्यो सपना देखे मध्येमा चाहिँ एउटा सपना भन्नु कि त सपना मैले यस्तो यस्तो देखेको थिएँ अनि यस्तो थोक भएर देखा पर्यो भनेर चाहिँ माता रानी त्यो त्यति बेला देखाउँदा चाहिँ मलाई माता रानीले देखाएको हो अथवा शिवजीले देखाएको हो अथवा देवीले देखाएको हो अथवा विष्णु भगवान्ले त्यति बेला कस्तो सपना देखाउनु भएको थियो र के देख्नुभयो र विपनामा ठ्याक्कै त्यस्तो पुरा भयो भन्ने चाहिँ त्यो कस्तो अनुभव छ तपाईँसँग, त्यो चाहिँ भन्नु त।
पुग्छ। म चाहिँ अब सपनामा चाहिँ म एकदम पाथीभरा मन्दिरै म उडेर जान्छु, म हिँडेर पनि जाँदिनँ होइन।
सपनामा देखाउँदाखेरि
हजुर, सपनामा उडेर जान्छु। तर अब म यो मन्दिरमा आउनुभन्दा आउने रहेछु, मलाई त यहाँ आउँछु भन्ने पनि थाहा थिएन। यो मन्दिरमा आउनुभन्दा 4-5 दिन अगाडि चाहिँ मलाई मेरो घरदेखि चाहिँ दक्षिण दिशा गएँ म। दक्षिण दिशा गएपछि मलाई धरतीमा होइन, मलाई आकाशमै उडेर गएँ भनौँ न। दक्षिण साइडतिर म आकाशमै उडेर जाँदा मलाई शिवजीले र कालीले मलाई शक्ति पनि दिनुभयो, मन्त्र पनि दिनुभयो होइन। तर अब त्यो चाहिँ मैले भन्न मिल्दैन।
भन्नु हुँदैन, भन्नु हुँदैन।
हजुर
भनेपछि घरदेखि दक्षिण दिशामा जाँदाखेरि शिव र कालीको थान अथवा मन्दिर थियो।
हजुर हजुर, मतलब अब उहाँहरू चाहिँ प्रकट हुनुहुन्थ्यो।
प्रकट हुनुहुन्थ्यो।
हजुर हजुर, माथि आकाशमै, आकाशमै दुईजनाकै त्यो कालो वर्ग छैन, निलो वर्ण छ।
आकाशमा। ए। शिवको पनि निलो वर्ण छ, कालिका पनि निलो वर्ण।
हजुर हजुर, कालीको पनि। हजुर हजुर
अब कालिकालाई त अब नीलवर्णकी नै भनिन्छ होइन।
हजुर
अब कृष्ण विष्णुकी माइती हुन्, कृष्ण भगवान्को माइती चेली हुन्।
हजुर, शिवजी पनि निलै हुनुहुन्छ, मैले देख्ने शिवजी चाहिँ।
अनि अब कृष्ण भगवान्लाई पनि पूजा गर्दा, विष्णुलाई पनि पूजा गर्दा निलोमै पूजा गरिन्छ। निलो भनेको त अब यो कोटी ब्रह्माण्डको अघि उत्पत्ति स्थानै हो। अब हामी युमामा पनि अब यो सानो तेम्बे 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 भनेर उच्चारण गर्छौँ।
सोधुङ पुमु लेप्मु तेम्बे भन्छौँ।
अब युमामा पनि त्यो पनि निलो भूमिमा चाहिँ ऊ प्रकट भएको स्थान भनिन्छ।
हजुर हजुर हजुर, अनि जस्तो उत्पत्ति भएकै पनि म देख्छु होइन।
युमामा पनि, बजुमा पनि त्यसरी नै प्रयोग।
उत्पत्ति हुँदा चाहिँ अँध्यारो ठाउँबाट
जस्तो तपाईँलाई त्यसै उत्पत्ति भएको यसरी बस्दा बस्दा देख्नुहुन्छ कि कामने आउँदाखेरि चाहिँ
म प्राय सपनामा देख्छु।
सपनामा देख्नुहुन्छ?
हजुर, सपनामा देख्छु। मैले यहाँबाट उत्पत्ति भएको चाहिँ मैले यहीँ आएर देखेको।
सपनामा देखाउँदा चाहिँ
मैले भित्र थानमा बस्दाखेरि जस्तो अँध्यारो अँध्यारो ठाउँबाट पत्थर निस्किनुहुन्छ, त्यहाँबाट यस्तो फाटेर गोला आकारको, अन्डा आकारको, गोला आकारको चाहिँ पत्थर हुन्छन्। ती पत्थर चाहिँ कालो पनि होइनन्, गोरा पनि होइनन्, पहेँलो मधुरो कलरको पत्थर निस्किन्छन् क्या।
त्यो पत्थरको आकारहरू केही हुन्छ?
आकार गोला आकारको, अन्डा आकारको, लाम्चो खालको, लाम्चो खालको, गोलो गोलै हो तर लाम्चो गोलो, डल्लो गोलो होइन।
अब जस्तै कामनेको अब कसैले कामनेको भाइब्रेसन यसरी जिउ कमाउने गर्ने गर्दाखेरि कसैले अब जस्तै मलाई नै पहिले आउँदा पनि कसैले डक्टरको भन्छन्, कसैले माइग्रेन भएको भन्छन्, कसैले डिप्रेसनको भन्छन्।
अनि शिवजी पनि आउनुभयो। हजुर,
अनि अब त्यो डिप्रेसनको दबाई खाँदाखेरि चट्टै हुनुपर्ने हो कामने, चट्टै जाति भएर जानुपर्ने हो। तपाईँलाई चाहिँ अब तपाईँ पनि कामने काम अब जसरी बिरामी भएर कामने आएर अहिले जुन भोगाइ भोगेर तपाईँले यो मन्दिरसम्म आउनुभएछ आजको दिनसम्म, यो कामने चाहिँ कस्तो तारतम्य चाहिँ कस्तो लाग्छ? जस्तो यसले हामीले बोलाउँछौँ, यो कामने चाहिँ कुनै मूर्तिमा गएर बस्छ जस्तो लाग्छ कि होइन, यो हावारूपी हो, यो हावा हो, हावा सर्रै पस्छ अनि जान्छ जस्तो लाग्छ कि होइन, यो देवीको तारतम्य हो, देवीले यो सृष्टि रचना गर्दाखेरि रचना गरेकी हुन् भन्ने लाग्छ कि यो चाहिँ के लाग्छ?
होइन, शक्ति चाहिँ हो, त्यो उडेर आएर बसेको होइन, शक्ति नै हो।
होइन।
किन त्यो म शक्ति भन्छु भने त्यो अब त्यो शक्ति चाहिँ हामीलाई आइसकेपछि, त्यो शक्ति चाहिँ आइसकेपछि हामीलाई एकदम कसैसँग हार्न मन लाग्दैन होइन, कसैसँग सानो हुन मन लाग्दैन। अरू चाहिँ सबै छोराछोरी हुन्, म चाहिँ ठुलो हुँ भन्ने अनुभव हुन्छ।
त्यो भाव आफूलाई आउँछ।
भाव, हजुर, भाव त्यस्तो हुन्छ आफूलाई।
ए।
जस्तो आफ्नो आमा बुवा नै अगाडि हुनुहुन्छ भने पनि यो चाहिँ मेरो बच्चाको फिल हुन्छ क्या, यो चाहिँ मभन्दा सानो हो।
सानै हो।
हजुर
अब जस्तै तपाईँलाई कामने आएको अनुभव तपाईँले व्यक्त गर्नुभयो सबैको समक्ष, म समक्ष भन्नुभयो। अब जस्तै यो कामने आएर बकपत्र दिन्छ अनि तपाईँलाई अनुभव हुन्छ नि, जुन अनुभव चाहिँ कसैले भन्छन् कानमा आएर फुसफुस गर्छ भन्छन्, कसैले आत्माबाट दियो भन्छन्, कसैले बकपत्र गर्दाखेरि जे बोलो त्यही बोलो भन्ने हुन्छ।
हजुर हजुर।
तपाईँलाई चाहिँ के धारणा छ?
मलाई चाहिँ म बोल्ने होइन, मलाई चाहिँ भित्रैबाट जे बोलाउँछ।
आयो बोलो, त्यो बोल्ने त तपाईँको छ।
हजुर हजुर
जस्तो अब जस्तै तपाईँलाई केही कुरा भन्नु पर्यो, जस्तो कामले आएकोले अथवा बकपत्र आएकोले केही कुरा भन्नु पर्यो भने चाहिँ कानमा आएर फुसफुस गर्छ कि आत्मामा आएर दृष्टि दिनुहुन्छ कि आँखा चिम्मा गर्दाखेरि बकपत्र दिँदाखेरि हुने हो कि कस्तो?
हजुर, आत्मामै भन्छ मेरो चाहिँ, आत्मैले। मलाई चाहिँ यहाँ आत्माबाटै दिन्छ, यहीँबाटै दिएर मैले बोल्ने हो। मैले अनावश्यक त्यो बोली आउँदैन त्यतिखेर, उसले दिएको मात्रै बोली आउँछ, उसले बोल्न चाहेको कुरा मात्रै बोलिन्छ।
हो त हो।
हजुर
मैले भन्न खोजेको जस्तो तपाईँ कहीँ जानुभयो अथवा अब यो मन्दिर भएन, यो घर अर्कैको घर भयो, यहाँ जानुभयो, तपाईँलाई त्यहाँ बस्न मन लागेन अथवा तपाईँलाई कसैले नराम्रो हिसाबले त्यहाँ सोचेको छ, अनि तपाईँलाई आत्मामा आएर आत्माले चाहिँ यहाँ नबस भनेर भन्छ कि कानमा आएर फुसफुसाएर चाहिँ यहाँ नबस, आत्माले नै भन्छ।
हजुर हजुर हजुर, आत्माले भन्छ। हजुर, त्यो कानमा आएर भन्ने होइन।
अनि यसरी अब सपना देखाउँदाखेरि अब देखायो भन्नुभयो, अब जस्तै नानी सन्तान आउँदाखेरि पनि देखाउनु भयो, भगवती माताले भन्नुभयो। अब यसरी यो भगवती माताले नै देखाएकी हुन्, मैले माता रानी नै मान्नुपर्छ भनेर चाहिँ तपाईँलाई यो कामने बकपत्र दिनुभन्दा अगाडि थाहा थियो कि अगाडिदेखि नै तपाईँ माता रानीको भक्त हो?
मलाई चाहिँ अब सपना आउने, जस्तो यस्तो चाडपर्व आउने, मलाई त देवी देउतै आउने, म मन्दिर जाने।
सपनामा आउँदा चाहिँ साधु आउँथ्यो कि कन्ने केटी आउँथे? मन्दिर जाँदा कस्तो मन्दिर जानुहुन्थ्यो?
मन्दिर जाँदा म एकदम देवी मन्दिर जाने, देवीकै मन्दिर।
देवीको यो मूर्ति अब जस्तै कुनै सिंहमा चढेका हुन्छन्, देवी पनि कुनै बाघामा चढेका हुन्छन्, कुनै कमलको फुलमा बस्नुभएको हुन्छ, कस्तो रूप देखाउनुहुन्थ्यो कि कन्ने केटी आउनुहुन्थ्यो कि छाया आउनुहुन्थ्यो कि अथवा तपाईँलाई मात्रै हिँडाउनुहुन्थ्यो कि त्यो सपनामा?
म पाथी भएर देवी नै आउनुहुन्छ, सिंहमा चढेको देवी हुनुहुन्छ।
हजुर,
म मन्दिर जाँदा त्यसरी म हिँडेर जाँदिनँ, म उडेरै जान्छु। जङ्गल, हजुर हजुर हजुर, उडेरै लानुहुन्छ मलाई।
सपनामा जाँदा त्यसरी लानुहुन्छ। ए
मलाई त्यो कानमा आएर कसैले भन्ने पनि हुँदैन। मैले बोल्दाखेरि यहाँ यहीँबाटै खटाउँछ मलाई, यति कुरा बोल, यहाँभन्दा नबोल भनेरै भन्नुहुन्छ।
अब जस्तै अहिले कामेर बकपत्र गर्नुहुँदैछ, काम भर्खर काम्ने सुरु हुँदाको र कामेर बकपत्र गर्दाको कति फरक हुँदो रहेछ त्यस बेला त्यो समय र अहिलेको समयमा?
हजुर, त्यो सुरुमा कन्ट्रोल हुँदैन थियो होइन, अब अहिले चाहिँ कन्ट्रोल हुन्छ।
हजुर हजुर। आफ्नो नियन्त्रणमा बस्दै जाँदैछ।
बस्दै, हजुर, बस्दै जाँदैछ।
यो भयो हामीले गोमा दिदीसँग, उहाँ गोमा दाहाल उहाँसँग मैले कुरा गरेर उहाँको अनुभव साझा व्यक्त गरेको सम्पूर्ण भक्त समक्ष। अब उहाँसँग पनि गरियो, अरू अरू दिदीहरूसँग। अब हामीलाई काम यहाँ आएर बकपत्र आउँदाखेरि माता भनेर उच्चारण गर्ने, अब मैले त पहिलेदेखि नै माता नभन्नु भनेको, तर भक्तले आएर माता भनेको हो। सारा भक्तहरू आउँदाखेरि हामी मनुष्य भनेको भगवतीको तारतम्यको लीलाको एउटा पात्र मात्रै हो, दास मात्रै हो। गर्ने गराउने उनी भगवती आदि पराशक्ति हुन्। र सबैले यो भिडियो हेरेर अथवा कहीँबाट शिक्षा केही छ भने भगवतीको यो भिडियोमा कमेन्ट गर्नुहोला र भगवती मातालाई चाहिँ सबैले मानुन् र उहाँ दिदीलाई पनि राम्रो होस् भन्दै म यो शब्द, यो कथा, यो देवीको अनुभव यहीँ साझा व्यक्त गर्दै म यहीँ विश्राम गर्छु। धन्यवाद, नमस्ते।